ल गाइज, अब म चाहिँ एकछिन दिक्तेल बजार जाँदैछु। यहाँ घरको सामानहरू चाहियो र अनमोलको तल कोदो रोप्नु जान सकिनँ मेरो भाइकोमा, होइन, त्यस्तै काम पर्यो। अब जाँदैछु म टक्क लाएर चाहिने। ढिलो हुन आँटिसकेको छ, 2 बज्न आँटिसकेको छ दिक्तेल पुगेर आउँदा।
आउँदैन क्या?
हाँ,
धारा आउँदैन।
होइन दिक्तेल,
ए, त्यहाँ पाउँछ।
ल दिक्तेलबाट ल्याइदिन्छु ल।
भकुला।
हाँ,
कसले लाउने भने भकुला के के भन्छ त्यो धुलो केस कालो पार्ने भन्छ।
भकुला। ल यता चाहिँ डक्टर चाहिँ इङ्ग्लिसमा भनिदिनु नि त।
A dust which make our hair black. Bring that from Diktel.
Okay.
ए, अघि त म किन टर्च लाइट बोकेको होइन रहेछ। अघि हातमा थियो र लाठी, म त टर्च लाइट किन बोकेको? Go slowly, come slowly.
Okay,
आज उता बस्ने कि
फर्किने फर्किने।
उतै? तर बिस्तारै जानु, बिस्तारै आउनु।
ओके। ल अब म चाहिँ निस्किएँ टक्क लाएर। बाटोको हालत चाहिँ नि यस्तो छ। ओइ भाग हेर। ल है चाहिँ नि हाम्रो बाटो यस्तो छ, कहिले पिच बन्ने हो थाहा छैन। ल ल गाइज यस्तो छ। अहिले त पानी सुकेर त्यति अप्ठ्यारो छैन, बाटो राम्रै छ। र बाटो त दामी सुकिरहेको रहेछ, अस्ति म आउँदा अलिक थिएन बरु, अहिले चाहिँ पुरै सुकिराखेछ। ल गाइज यस्तो छ है चाहिँ नि हाम्रो बाटो। ल यहाँदेखि चाहिँ माथि पहाडी लोकमार्ग हाइवे निस्किनलाई 20 मिनट लाग्छ होइन, किनभने हाम्रो चाहिँ अलिक तलै हो। ल गाइस अब हाइवे पनि निस्किन लाग्यो, तर बाइकले उफारेर बेस बनाउन लागिसक्यो। यस्तो छ बाटो। अब हाइवे टक्क लाएर फुत्तै गाइस हाइवे आइयो है। ल अब आनन्द आउने भयो। ल साह्रै चाहिँ के रहेछ। ए दिक्तेल त मजाले छोप्यो त हौ, बादलले पुरै ढाकेछ त। बादल दामी आइरहेछ।
यो फेरि ओह सेट। यो टर्निङ चाहिँ ओभर खतरा छ गाइज, ओभर रिक्स टाइप्सको क्या। आम्मामामा। ल यो हाम्रो दोर्पाको तल्लो गाउँले हेर्नुहोस्, यही हो, बब्बाल छ होइन। लगायत जस्तो छ, अब लाग्यो। यो चाहिँ गाइज गुरुङ गाउँ है, गुरुङ गाउँ। टक्क लगाएर वालिङ भन्छ यसलाई, वालिङ। ल राइट, ब्याक ब्याक। दिक्तेल बजार चाहिँ त्यो पारी हो, बादलले छोपिरहेछ, बादल खुल्दैछ अब। ल टक्क लगाएर यो चाहिँ गुरुङ गाउँ हो हाम्रो। माथि दिक्तेल त पल्लो डाँडा हो होइन। म चाहिँ यता छु, दोकान रहेछ, मलाई थाहै थिएन है। ल छट्ट लगाएर ल गाइस, अब म सोलमा आइपुगिसकेँ। आम्मामा दोर्पा, ल वाउ, बवाल देखिएछ है दोर्पा। त्यो पारीको नेर्पा, त्यसपछि पारीको दोर्पा, बवाल छ नि होइन। गाउँहरू चाहिँ बवालै हो क्या। र अलिकति खोटाङ जिल्ला चाहिँ एकदम राम्रो हो, तर अलिकति यो चाहिँ के भन्छ त्यसलाई, काठमाडौँको भन्दा पनि अलिक टाढो भयो, अनि यता धरानबाट पनि टाढो भयो क्या। भन्नाले के भन्ने हो त्यसलाई, अलिकति दुईपट्टि नै टाढो छ क्या यो चाहिँ। अब भोजपुर चाहिँ धरानको नजिक भएर भोजपुरमा चाहिँ धेरै कुराहरू सहज छ अलिकति हाम्रो चाहिँ। अनि हामी यता इटहरी धरान झर्नु र काठमाडौँ जानु बराबरी हो क्या, अझै काठमाडौँ अलिक छिटो पुग्छ होला। त्यस्तो हो, अलिकति लुकेर बसेको जिल्ला खोटाङ चाहिँ होइन। ठाउँ त राम्रै हो खोटाङ, खोटाङ दिक्तेल। त्यसमा अझै दोर्पा, नेर्पा, मजुवा, बामराङ होइन, त्यो चाहिँ एकदम राम्रो छ। तर अब अलिकति बजारको अलिक मार्केट चाहिँ अलिकति टाढो भए जस्तो हो, नत्र सब ठिक छ। यहीँ खोला यस्तो मजाले बगिरहेछ, भालु खोला अरे यो। यी आम्मामा कस्तो होइन पानी बगिरहेछ नि मजाले। अब दिक्तेल हामी पुग्न लागिसकेको छु, 5 मिनट्समा पुग्छ दिक्तेल। टाउ टेम्पू गुट्टुटु। ल गाइस, थोरै उकालो छ यहाँ।
पहिले यो बाटोमा यति बिजोग थियो न, यो अलिकति रातो माटो हो कि यो, यस्तो गाडी फस्थ्यो क्या पहिले पहिले। ल यहाँ चाहिँ यो चाहिँ मदन राईले बनाएको शुभम भन्ने रिसोर्टै हो कि के हो यो, रिसोर्टै हो होला। अब टक्क दिक्तेल पुग्न लाग्यो। ल गाइस चाहिँ नि यता त अझै पनि मकै भइरहेछ यार। के हो पहिलो भेट भनेको छ त। के हो? ल अल्छे ढुङ्गा आइयो। दिक्तेल पुग्ने छेउमा अल्छे ढुङ्गा भन्ने ठाउँ छ यो। यसको यो ठाउँको नाम चाहिँ अल्छे ढुङ्गा हो, तर यहाँको नाम मात्रै अल्छे ढुङ्गा हो, तर मान्छे सबै एक्टिभ छन्, एक्टिभ। ल गाइस अब दिक्तेल बजार आइपुग्यो। के दिक्तेलमा त ओभर चिसो रहेछ त हौ। अब एकछिन यहाँ तलतिर जाने काम छ है। फर्स्टमा त खाजै खानु पर्ला हौ, किनभने भोक लागिरहेछ है। के गर्ने गर्ने भइरहेछ। होइन, फर्स्टमा खाजै खानु पर्ला। ल गाइस अब म चाहिँ फर्स्टमा कफी खानु पर्ला हौ। म चाहिँ यहाँबाट चढेर कफी लिनु पर्ला। दिक्तेल बजार चाहिँ नै म आइपुगिसकेको छु। कहाँ बस्ने हो? बस्नु पर्ला। ल गाइस दिक्तेलको क्याफे चाहिँ नि एउटा यो एउटा क्याफेले गर्दा दिक्तेलको सो बढिरहेछ। ल अब यहाँ म कफी खान्छु गाइस।
ल गाइस, कफी पनि आइसक्यो फाइनली हैन। अब यहाँ चाहिँ नि कफी खाएर मम्मीको केही सामान लिनु लागेको हो म। मम्मीको सुँगुरको पाठा अनि बाख्राले चार घाँस खाएन अरे, त्यसको लागि आएको छु म। औषधिहरू कता पाउँछ थाहा छैन। अब यहाँ मेरो ठुलो बहिनीको चाहिँ नि यतै हो दिक्तेलै। अब उहाँलाई त्यसलाई सोधेर लानु पर्ला कता हो। लगाइ चाहिँ यस्तो छ। फाइनली मेरो किमा नुडल्स पनि आइसकेको छ। टक्क लाएर चिसो लाग्नु खोज्दैछ। ल यस्तो छ है, म चाहिँ फुल इन्जोय गरिरहेको छु है। ल दिक्तेलको सो चाहिँ यो क्याफेले गरेको छ है गाइसहरू। ल खुसी लाग्यो। ल उहाँलाई यस्तो छ, खोल्नु हुनेलाई पनि धेरै धेरै धन्यवाद। हामी आउँदाखेरि कफी खान पाइरहेछौँ, खुसी लागेको छ। यता तलतिर पनि यसको शाखा चाहिँ छ है, यहाँनिर तल्लोपट्टि पनि। लगाइ चाहिँ यस्तो छ। अब ल आजको मेरो दोर्पादेखिको दिक्तेलसम्मको भ्लग यस्तै छ। ल अब लगाइ चाहिँ अब टक्क लगाएर म निस्किँदैछु। गाइस अब टक्क लाएर दिक्तेलबाट पनि आइपुग्यो। अब चाहिँ नि सामान निकाल्नु पर्ने हुन्छ हैन। हेट। हेट। यतिकै भइरहेको छ यो। हेट। ल टक्क दिक्तेल पुगेर पनि आइपुग्यो। लगाइ चाहिँ यस्तो छ। मम्मी कहाँ जानुभएछ? ओए लगाइ यस्तै छ। ल दिक्तेल पुगेर पनि आइयो। मम्मी कहाँ घाँस काट्नु भएको? मेरो मम्मीको हालत यस्तो छ है, घाँस काटेर आएर। हेर्नु त के के हो त्यो सामानहरू।